मान्छे मरुन्जेली रिसाउँछ, मान्छे मरुन्जेली रिसाउँछ अनि के भन्छ भने मेरो प्रेसर हाई छ भनेर भन्छ। रिसाउँछ आफू, दोष दिन्छ प्रेसर हाईलाई। हाम्रो यहीँ गलत बुझाइ छ कि वास्तवमा प्रेसर हाईले मान्छे रिसाउने होइन। काम लाग्छ है, एकदमै ध्यान दिनुहोस्। वास्तवमा प्रेसर हाईले मान्छे रिसाउने होइन, वास्तवमा ठिक विपरीत हो, रिसाउने मान्छेको प्रेसर हाई हुने हो। बुझ्नुभयो? त्यसले गर्दाखेरि यो कुरा एकदमै ध्यान दिनुहोस् कि तर मान्छे के गर्छ, आफू रिसाउँछ अनि दोष प्रेसर हाईलाई दिन्छ। अहिले सबै यस्तो भएको छ। फल खाएको त हब्बाले नै हो नि, कि होइन? तर दोष अर्कोलाई दिने पनि होइन। आदमले पनि खाएकै हो नि, तर दोष अर्कोलाई दिने। त्यसले गर्दाखेरि हामी रिसाउँछौँ, रिसाएपछि के भन्छौँ, मेरो प्रेसर हाई छ भने थाहा छैन, होइन? त्यसले गर्दा वास्तवमा प्रेसर हाई हुने मान्छे रिसाउने होइन, रिसाइराख्ने बानी भएको मान्छेको प्रेसर हाई हुने। तसर्थ धेरैवटा कुराहरू धर्मशास्त्र बाइबललाई चाहिँ व्यक्तिहरूले, आज पढे लेखेका भन्ने व्यक्तिहरूले उल्टो पाल्टो पारेको हामी देख्छौँ। किनकि पढेर अध्ययन गरेर कहिले सिकिँदैन। अनि आज चाहिँ आफूले प्रचार गर्दै गरेको कुरा भोलि बाइबलबाट होइन रहेछ भने ऊ भन्ने आँट गर्दैन क्या, मेम्बर्सको अगाडि, चर्चको अगाडि उसलाई अलिकति के हुन्छ, अप्ठ्यारो फिल हुने भएर जाउँछ। त्यसै गरी अर्को यस्तै एउटा राम्रो कुरा प्रसङ्ग मैले भन्न चाहेँ। हेर्नुहोस्, मान्छेलाई के लाग्छ भने सम्पत्तिले मान्छेको सुरक्षा गर्छ है। आफ्नो कोठामा छ भने भन्ने सुन्नु भएको छैन, आफ्नो मुठीमा छ भने सुन्नु भएको छ। मान्छेलाई लाग्छ कि सम्पत्तिले मान्छेको सुरक्षा गर्छ भन्ने लाग्छ, रक्षा गर्छ भन्ने लाग्छ, तर यो पनि सरासर उल्टो हो। कहिले पनि सम्पत्तिले मान्छेको रक्षा गर्दैन। जीवन दिने जोगाउने त मात्र परमप्रभु हो। तसर्थ कहिले पनि सम्पत्तिले मान्छेको रक्षा गर्दैन। वास्तवमा ठिक उल्टो हो, मान्छे बाँचुन्जेल मान्छेले सम्पत्तिको रक्षा गर्छ। लेखेर राख्नुहोस्, मेरो मोबाइल कहाँ गयो, उसले सुरक्षा गरिरहेको हुन्छ, किनकि त्यहाँ पैसा परेको हुन्छ। एक हात जमिन उता जान थाल्यो भने नि उसको सम्पत्ति हो नि त, उसले त्यहाँ ज्यान दिएर त्यो एक हात जग्गा बचाउँछ उसले। हो, आफूसँग भएको घरमा चाहिँ 5 लाख रुपियाँ मात्र क्यास छ भने उसले त्यो मजाले ताला लाएर, ढोकामा पनि ताला लाएर, अलमारीमा पनि ताला लाएर के गरेको, त्यो 5 लाखले मान्छेलाई रक्षा गरिरहेको छ कि मान्छेले त्यो 5 लाख रक्षा गरिरहेको छ? इनफ्याक्ट बाँचुन्जेली हामीले जहिले पनि सम्पत्तिको रक्षा गरिरहेको छौँ। मेरो सुन कहाँ गयो, कहाँ गयो, कहाँ गयो, यहाँ राख्यो भने मात्र सुरक्षित छ, हामी सुरक्षित, we are the bodyguard, हामी हो बडीगार्ड सम्पत्ति। हामीलाई लाग्छ सम्पत्तिले हाम्रो रक्षा गर्छ, होइन, हामी मर्छौँ, जान्छौँ, सिधै केही नहुँदैन। त्यसले गर्दा यस्ता गलत फ्यामीहरू धेरै छ। मात्र रक्षा गर्ने भन्ने त परमेश्वर मात्र हुनुहुन्छ, सम्पत्तिले पनि हाम्रो रक्षा गर्ने। तसर्थ एकदमै राम्रो विषय हामी पढौँ। हामीले यो साधारण विषय, दुईवटा विषय हामीले साधारण विषय पढ्यौँ। अब हामी अर्को विषयमा जाउँ। यो पनि धेरै लामो विषय छैन। सबभन्दा पहिला एउटा रमाइलो प्रसङ्गमा जाउँ, हामीसँग समय धेरै छैन। मत्ती 24 अध्याय खोल्नुहोस्। मत्ती 24 अध्याय एउटा भोट गरौँ यहाँनिर, भोट गरौँ। मत्ती 24 अध्यायको एकचोटि आफ्नो शिर निहुराएर यहाँले धर्मशास्त्र बाइबलमा पढ्नुहोस्, मनमा नै पढ्नु भए पनि हुन्छ। मत्ती 24 अध्यायको 40 र 41 हामी पढ्छौँ र मनमा नै पढ्नुहोस्, म ठुलो स्वरले पढ्छु, यहाँले मनमा नै हेर्नु भए पनि हुन्छ। यहाँ के लेखिएको छ भने 40 र 41, त्यस बेला दुईजना खेतबारीमा हुनेछन्। कतिजना? दुईजना। दुईजना खेतबारीमा हुनेछन्। एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। चित्र हेर्नुहोस् यहाँ, जाँतो पिँधिरहेको हुन्छ, कतिजना? दुईजना। एउटा लगिनेछ, एउटा छोडिनेछ। अर्को फेरि के गरिरहेको हुन्छ? खेतबारीमा काम गरिरहेको हुन्छ। कतिजना? दुईजना। एकजना लगिनेछ, एकजना छोडिनेछ। ओके, अब भोट गरौँ। तपाईँहरू लगिन चाहनेहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। यतापट्टिकोलाई हामी लगिने भनौँ, यतापट्टिकोलाई हामी छोडिने भनौँ। लगिन चाहनेहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। ओके, लगभग 90%। ओके, छोडिन चाहनेहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस्। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना भनेपछि 10% पनि भएन, 95 गरौँ यसलाई।
95% र 5%। अब यो पार्लियामेन्टको जस्तो यो चाहिँ होइन, अब सांसद भवनको जस्तो भए भए त ठ्याक्कै पास भइहाल्थ्यो। अब यसको निर्णायक को हुनेछ भनेको थियौँ अघि हामीले, धर्मशास्त्र बाइबल मात्र हुनेछ भनेका छौँ। त्यसले गर्दा 95%ले भन्नुभयो म लगिनेमा हुनुपर्छ भन्नुभयो, तर 5%ले भन्नुभयो म छोडिनेमा हुनुपर्छ भन्नुभयो। यहाँनिर घटना के छ? एकजना लगिनेछ, एकजना छोडिनेछ, एकजना लगिनेछ, एकजना छोडिनेछ भन्दा 95%ले के भन्नुभयो? म लगिनेमा हुनुपर्छ भन्नुभयो। तर 5%लाई म बधाई दिन चाहन्छु जो छोडिन चाहनुहुन्छ। हो, यस्तो खालको गलत बुझाइ छ हाम्रो बाइबल अध्ययनसँग। हामीलाई यस्तै सिकाइयो, हामी यस्तै प्रचार गर्छौँ मण्डलीमा कि हामी छोडिनु हुँदैन है, हामी लगिनुपर्छ। हामी यस्तै प्रचार गर्छौँ 20औं वर्षदेखि, 40औं वर्षदेखि। तर धर्मशास्त्रले अनौठो कुरा गर्छ, यो हाँस उठ्छ, यो पढ्दाखेरि रमाइलो लाग्छ। यसमा पास्टरजीहरूको हात उठाउने के गल्ती छैन। यस्तै ट्रेन गरियो, यस्तै थियोलोजीमा पढाइयो, यसैबाट पिएचडी गरेर आउनुभयो, यसैबाट मास्टर गरेर आउनुभयो। तर बाइबलले के भन्छ त? बाइबल हो नि त, यसको कहाँ लगिने भन्ने कुरा कहिले विचार गर्नु, कहाँ छोडिने भन्ने कुरा कहिले विचार गर्नु भएन। यति विचार गर्नुभयो कहाँ छोडिनु, हामी त लगिनुपर्छ भन्नेमा हाम्रो महत्त्व रहिरहन्छ। अब पढ्नुहोस् त, कहाँ लगिने रहेछ, पढौँ हामी। पहिलो हामी एकदमै सिधा पढौँ ल। हामी लुका 17:34-37 पढौँ। कसैले पढ्नुहोस् लुका 17:34-37। लुका 17:34-37। म भन्दैछु हामी लगिनेमा हुनुपर्छ कि छोडिने हुनुपर्छ। अब हेर्नुहोस् लुका 17:34 आफै पढ्नुहोस्। कसैले पढिदिनुहुन्छ ठुलो सरले?
लुका 17:34-37 यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु
एकछिन म दोहोऱ्याउँछु, तपाईँ भन्दै जानुहोस्, म दोहोऱ्याउँछु।
म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना
म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना
एउटै ओछ्यानमा हुनेछन्,
एउटै ओछ्यानमा हुनेछन्। येशूले भन्दै हुनुहुन्छ है यहाँ।
एकजना लगिनेछ
एकजना लगिनेछ, अर्को छोडिनेछ।
र अर्को छोडिनेछ। दुईजना स्त्री
दुईजना स्त्री
एकसाथ
एकसाथ
जाँतो पिँधिरहेका हुनेछन्,
जाँतो, यहाँ अघिको जाँतो हेरौँ, जाँतो पिँधिरहेका हुनेछन्।
एउटी लगिनेछ र अर्को छोडिनेछ।
एउटी लगिनेछ, अर्को छोडिनेछ।
दुईजना मानिस खेतमा हुनेछन्,
दुईजना मानिस अघिकै खेतको हेर्नुहोस्, खेतमा हुनेछन्, एकजना लगिनेछ, अर्को चाहिँ छोडिनेछ।
एकजना लगिनेछ अर्को चाहिँ छोडिनेछ। अनि तिनीहरूले उहाँलाई सोधे,
तिनीहरू भनेको चेलाहरू छन् त्यहाँनिर। तिनीहरूले उहाँलाई सोधे,
कहाँ प्रभु?
कहाँ प्रभु?
उहाँले तिनीहरूलाई भन्नुभयो, जहाँ सिनो छ
उहाँले तिनीहरूलाई भन्नुभयो, जहाँ सिनो छ गिद्धहरू त्यहाँ।
गिद्धहरू त्यहाँ भेला हुन्छन्।
न तपाईँको गल्ती न मेरो गल्ती, पढाइयो यस्तै, सिकाइयो यस्तै। यो लगिने सन्दर्भमा चेलाहरूले सोध्दैछन्, कहाँ प्रभु? जहाँ सिनो छ गिद्धहरू त्यहाँ भेला हुनेछन् भनेको छ। अब हेर्नुहोस्, यो येशूको आगमनको कुरा होइन, बुझ्नुभयो? यो के को कुरा हो? यो चिन्हको कुरा हो। येशूको आगमनको कुरा हो यो। बाइबलमा के लेखाएको छ शीर्षकमा? येशूको आगमनको चिन्ह। आगमन हो यो? होइन, यो येशूको आगमन होइन। येशू आउनुभन्दा ठिक अगाडि हुने घटनाहरू हो यो। येशू आउनुभन्दा ठिक अगाडि हुने घटनाहरू, जस्तै माथि बादल लाग्यो, गाडागुडुङ गर्यो, तपाईँको हातमा छाता छ, छाता ओढ्नुहुन्छ कि ओढ्नुहुन्न? गाडागुडुङ गर्यो, बादल लाग्यो, मजाले कालो बादल लाग्यो, अब छाता ओढ्नुहुन्छ कि ओढ्नुहुन्न? ओढ्नुहुन्न। छाता त त्यतिखेर ओढ्नुहुन्छ जतिखेर पानी पर्छ। बादल लाग्ने बित्तिकै छाता ओढ्छौँ त? ओढ्दैन। भनेपछि के चाहिँ सङ्केत हुँदैछ भने पानी पर्छ है भनेर छाता हातमा छ क्या। पानी परेको अवस्था होइन, बादल लागेको अवस्था हो। त्यसले गर्दाखेरि यस्तो यस्तो चिन्हहरू देखाउनेछ। त्योभन्दा माथि पढ्दै जानुहोस्, त्यहाँबाट नोआको पनि उदाहरण दिएको छ। नोआ, उनीहरू खाइरहेका थिए, पिइरहेका थिए, जबसम्म स्वात्तै नबगाई लगेसम्म भनेर लेखेको छ त्यहाँ, त्यही माथि हेर्नुहोस् है, के नगरेसम्म, यहाँनिर 39मा, अनि जलप्रलय आएर तिनीहरूलाई सबै स्वात्तै बगाई नलगेसम्म, नलगेसम्म के गर्दै थिए? खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए। बुझ्नुभयो? त्यो लगिएकाहरू कहाँ गए त्यतिखेर? नष्ट भयो। बाँचे कतिजना? कतिजना?
8जना।
8जना मात्रै बाँचे। अरू सबै के भयो? स्वात्तै लगिए। त्यही माथि उदाहरण के दिएको छ? नुहाको समय जस्तै स्वात्तै नलगिएसम्म भनेर नष्ट। अब यहाँ जति पनि यो कुरा गरेको छ नि, चन्द्रमाहरू खस्ने कुराहरू, आकाश अँध्यारो हुने कुराहरू, त्यसपछि झुट्टा शिक्षक आउने कुराहरू, यो सबै कहिले कुरा हो? यसो आएपछि हो? यसो आउनुभन्दा ठिक अगाडिको कुरा हो। अब यहाँ जाँतो पिँधिरहने मान्छे चाहिँ पिँधै पिँधै गर्यो, यो छोडियो, तर अर्को मान्छे गयो। कहाँ गयो? एउटा हाँसउठ्दो कुरा के छ भने, ए बाबा यसो नै आउनु भएको छैन, चिन्हमा गयो भने चाहिँ कहाँ गएको त? यसो त आउनु भएको छैन, यो त चिन्ह चमत्कार देखाइरहेको छ शैतानले त। भनेपछि कहाँ गयो भन्दाखेरि यो जो मान्छे चाहिँ यहाँ जाँतो पिँधिरह्यो नि, पावलले भने जस्तै यसले आफ्नो काम पुरा गर्दैछ, स्थिर विश्वासी हो। यो पैसाको लोभमा गएन, यो चाहिँ चङ्गाइको लोभमा गएन, यो चाहिँ कुनै पनि तन्त्र मन्त्रको लोभमा अथवा यहाँ यसो आयो रे भनेर चाहिँ मान्छे त्यहाँ गएर छुने बित्तिकै निको हुने ठाउँमा पनि गएन। यो जाँतो पिँधिरहनेले केलाई देखाउँदैछ? ऊ विश्वासमा स्थिर बसेको, आफ्नो काम पुरा गर्दैछ उसले। त्यही भएर तल गएर के लेखाएको छ? जागर हो, स्थिर बस भनेर लेखाएको छ। जाऊ भनेर लेखाएको छैन, स्थिर बस भनेर लेखाएको छैन। त्यसले गर्दा अब यो खेतबारीमा काम गर्नेले केलाई देखाउँदैछ? यो खेतबारीमा काम गर्ने मान्छेले पनि आफ्नो काम उसको सकेका छैन, तर ऊ स्थिर छ भन्ने कुरालाई देखाउँदैछ। तसर्थ हामी लगिनुपर्छ कहिले भन्दा थेसलोनिकीको पुस्तक 4 अध्यायमा। यो भयो मत्ती कति हो? 24 अध्याय। 24 अध्यायमा हामी लाने होइन, 24 अध्यायमा हामी स्थिर बस्ने हो। हामी लगिने कहिले हो? थेसलोनिकी 4 अध्यायमा, पहिलो थेसलोनिकी 4 अध्यायमा। पहिलो थेसलोनिकी 4 अध्याय के हो? शीर्षक के छ? के छ शीर्षक? येशूको आगमन, पूर्ण आगमन लेखा होइन, पूर्ण आगमनै भनौँ। थेसलोनिकी पुस्तकमा के लेखा छ? येशूको पूर्ण आगमन, त्यही लेखा छ हो। तर मत्ती 24 अध्यायमा शीर्षक के छ? येशूको आगमनको चिन्ह। अब तपाईँ चिन्हमै लगिनु भयो भने येशूको आगमनमा चाहिँ के गर्ने त तपाईँ? हो, त्यसले गर्दा अब यहाँ थेसलोनिकी किताब पढ्नुहोस् त, यसले उत्तर एकदम राम्रो छ भन्छ है। थेसलोनिकी किताब पढ्नुहोस्। अब येशू आउँदा कसलाई लानुहुन्छ? पहिलो थेसलोनिकी 4 को, ल कसैले पढ्नुहोस्, म पनि सँगसँगै भन्छु। येशू आउँदा कसलाई लानुहुन्छ भन्ने कुरा ल पढ, 4 अध्यायको पढिदिनुहोस् त, 16 र 17 पढ्नुहोस्, ल पढ्नुहोस्, म सँगसँगै भन्छु। कसलाई लानुहुन्छ येशू आउँदाखेरि पढ्नुहोस्।
किनकि प्रभुको स्वयं हुकुमको
किनकि प्रभु स्वयं हुकुमको,
गर्जनसित प्रधान स्वर्गदूतको आवाज,
एकैछिन थोरै थोरै पढ्नुहोस्, गर्जनसित प्रधान स्वर्गदूतको आवाज,
परमेश्वरका तुरहीको
परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
17 पढ्नुहोस्।
तर तब हामी बाँचिरहेका र छोडिएकाहरू
तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न
प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथ साथै बादलमा उठाइ लगिनेछौँ।
तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यो छोडिएकालाई गोलो लाउनुहोस् भनेपछि यो चिन्हमा चाहिँ हामी छोडिने भयो स्थिर विश्वासको कारणले गर्दा। अनि हामी उठाइ कहिले लगिने भन्दा जब येशू ख्रीष्ट आउनुहुन्छ। येशू ख्रीष्ट आउँदा को जान्छ अरे येशूलाई भेट्न? छोडिएकाहरू। के कुराबाट छोडिएका? चिन्हबाट छोडिएका। त्यतिखेर अनगिन्ती मान्छेहरू प्रभुलाई छोडेर जान्छ। प्रभुकै नाममा हुन्छ, तर सिद्धान्त र शिक्षालाई छोडेर चमत्कारतिर छोडे बित्तिकै मान्छे निको हुन्छ है। त्यसपछि सम्पत्ति पनि पुरा फलिफाप हुन्छ, सबै कुराले राम्रो हुन्छ त्यहाँ जाने बित्तिकै। अनि धेरै मान्छेहरू जाँतो पिट्दै गरेको, आफ्नो मण्डलीको विश्वासमा बसिरहेका मान्छेहरू, खेतबारी गर्दै गरेको भनेको ऊ अन्तिमसम्म उसलाई चाहिँ स्थिर बस भने त्यही भएर नजाऊ भनेको त्यहाँनिर तल त्यही लेखा छ, तिमी स्थिर बस है भनेको छ, बस भनेको छ, जाऊ भनेको होइन। त्यहाँनिर चिन्हमा जानेहरू सबै नष्टमा जान्छन्। अनि चिन्हमा जानेहरू बाँकी, चिन्हमा जाने जान्छन् र बाँकी रहेकाहरू थोरै हुन्छन्, छोडेकाहरू। अनि थेसलोनिकी 4 अध्यायमा यसो आउँदा तिनीहरूलाई लिएर जान्छ।
चिन्हमै जानेहरू त कहाँ गयो? यसो नआउँदै गएपछि त, यसो नआउँदै यसोको आगमन भने आउँछतिर गयो भने, यसो नआउँदै चाइनामा यसो आउनु पऱ्यो भने गयो भने त साँच्चीकै यसो आउँदा त ऊ त कहाँ भेटाइयो? यसो नै आउनु भएको छैन। ललितपुरको बस आउनुभन्दा अगाडि नै चढेपछि त अब अर्कै बसमा चढे, भक्तपुर चढे त भक्तपुर पुग्ने भयो। ललितपुरको बस आउनु पऱ्यो ललितपुर पुग्नलाई, भक्तपुर पुग्नलाई भक्तपुर बस आउनु पऱ्यो भनेपछि येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ यहाँनिर भने, चेलाहरू पनि अचम्मित भयो, कहाँ लाने प्रभु, कहाँ लाने भन्दा प्रभुले के भन्नु, कहाँ जानु नि, जहाँ सिनोहरू छ गिद्धहरू त्यहीँ बेलाउँछ। लोभ लालच है चमत्कारतिर जानेहरूको कुरा गर्दैछ। त्यसले गर्दाखेरि मत्ती 24 अध्यायमा हामी लगिनेमा होइन, मत्ती 24 अध्यायमा हामी छाेडिनेमा स्थिर बस्नेमा हुनुपर्छ। अनि पहिलो थेसलोनी 4 अध्याय चाहिँ के हो त्यो? येशूको आगमन। जस्तै मान्नुहोस् यो बादल मात्र लागेको हो, यो पानी परेको अवस्था हो भनेको यो येशू आउँदै हुनुहुन्छ भन्ने चिन्ह हो, तर यो येशू बादलको सवारीमा येशू आउँदै गरेको अवस्था हो। त्यसले गर्दा येशू आउँदै गर्दा हामी लगिने हो, तर येशू आउनुभन्दा अगाडिको चिन्हमा हामी छाेडिने हो। कहाँ छाेडिने? विश्वासमै छाेडिने, स्थिर बस्ने भन्ने कुरा गर्दछ है। त्यसले गर्दाखेरि यसको थुप्रै पदस्थलहरू छ, शेष मान्छेहरूको बारेमा कुरा गर्छ र पछि यहाँहरूलाई केही यसको बारेमा प्रश्न छ भने हाल्न सक्नुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ स्पष्ट यसो आफैले भन्नुभएको छ। कहाँ लाने प्रभु भन्दा कहाँ भन्नुभएको छ? जहाँ सिनो छ गिद्धहरू त्यहीँ भेला हुन्छन् भनेर भन्नुभएको। यो सन्दर्भ र त्यो सन्दर्भ एउटै हो, जुन खेत र जाँतोको कुरा गरिएको छ है। तसर्थ त्यसै गरी यस्ता विभिन्न कुराहरू छन्। हामी अर्को कुरा पनि हेरौँ, जस्तै हामी योनाको कुरा हेरौँ, जोनाको कुरा हेरौँ। योनालाई कहाँ जा भन्नुभयो प्रभुले? निनब्बे जा भन्नुभयो। कहाँ गयो? ओके, तार्सिस जा भन्नुभयो। किन गयो ल भन्नुहोस् कारण। ल सबै पास्टरजीहरूबाट सुन्नु है, यो पनि धेरै प्रचार हुन्छ मण्डलीमा। ओके, उसलाई जा भनेको निनब्बे थियो, तर ऊ गयो तार्सिस। ओके, के कारणले गयो? कारण ल यहाँहरूको आफ्नो आफ्नो लागेको कारण भन्नुहोस् त, स्टडी हो यो।
निनवेका मानिसहरू पापी छन्, मेरो कुराहरू मान्दैनन्, सुन्दैनन्।
ओके, मान्दैनन् सुन्दैनन्, मान्दैनन् अथवा सुन्दैनन्। ओके, अरू कसैको के?
शत्रुताको कारण।
ओके, शत्रुता। अरू केही?
निनवेका मानिसहरू नबाँचुन् भन्ने चाहिँ उसको चाहना थियो, किनभने त्यहाँनिर ख्रिस्टका जनहरूलाई चाहिँ सबैलाई मारेको थियो।
ओके, नबाँचुन्,
उसलाई काहीँ न काहीँ योनालाई थाहा थियो कि उनीहरू परमेश्वरतिर फर्किए भने उनीहरू बाँच्छन् भन्ने मारेको।
नबाँचुन्। ओके, अरू कसैको?
आफूले मार्छन् कि भनेर।
डर लागेर।
ओके, डर,
डरको कारण मलाई मार्छ
डर। अरू कसैको केही राय छ? किन
यो त अब उनीहरूको आफ्नो देशलाई नै खाँदै थियो, उसले अब आफ्नो देशको शत्रुहरू बाँच्नु भनेर को चाहन्छ? मऱ्यो मरौँ जा भनेर।
मरोस् भनेर चाहन्थे। ओके, ठिक छ, धन्यवाद।
मान्छे त्यो कुरा
मान्दैनन् र सुन्दैनन् भनेर हामीलाई जस्तो लाग्छ, तर त्यहाँ के गरे? मानेर सुने, होइन? यो होइन। शत्रुताको कारणले, शत्रुताको कुरा एकदम राइट कुरा गर्नु। शत्रुता त यति थियो कि हामीले इतिहासमा हेऱ्यौँ भने निनब्बेले यति धेरै सतावट दिएको छ इजरायललाई, बारम्बार यस्तो क्षमा पाएको छ उनीहरूले। यो चाहिँ वास्तविक कारण त्यतिखेरको यो पनि थिएन र डर चाहिँ 100% होइन है। तर धेरैवटा चर्चमा चाहिँ डरले गर्दा ऊ के गरेन, निनब्बे गएर प्रचार गर्न चाहेन, त्यहाँका मान्छेले मार्छ भनेर भन्ने खालको प्रचार धेरै मण्डलीमा हुन्छ। त्यो चाहिँ 100% होइन भनेर बाइबलमा लेखेको छ, बाइबलमा लेखेको छ। र यहाँ हाम्रो पत्रकारज्यूले भनेको कुरा चाहिँ ठ्याक्कै हामी लाइनमा आयौँ। के चाहिँ कारण हो भन्दाखेरि मैले हिजो कीर्तिपुरको प्रवचनमा मैले त्यहाँ भन्दै थिएँ, यो 4 अध्याय एकदमै ध्यान दिनुहोस्। 4 अध्याय चाहिँ पहिलो अध्यायमा योना परमेश्वरभन्दा अघि अघि दौडी परमेश्वरबाट भाग्दैछ। पहिलो योना पहिलो जुन चाहिँ अध्यायमा जब 4 अध्याय छ, पहिलो अध्यायमा योना के गर्दैछ? परमेश्वरबाट भाग्दैछ। परमेश्वरले कहाँ जा भन्नुभयो? निनवे जा भन्नुभयो। ऊ कहाँ गयो? तार्सिस। ऊ परमेश्वरबाट भाग्दैछ। दोस्रो अध्यायको सन्देश यो छ कि ऊ परमेश्वरतिर आउँदैछ। 2:9 के भन्दैछ उसले? यदि म बाँच्छु भने परमेश्वरबाट मात्र बाँच्छु, म भाकल पुरा गर्छु प्रभु भनेर परमेश्वरतिर आउँदैछ 2 अध्याय। 3 अध्यायमा के हुँदैछ यहाँ? ऊ परमेश्वर सँगसँगै हिँड्दैछ। परमेश्वर जे भन्नुभयो निनवे जा, त्यो प्रचार गर, 40 दिनमा नष्ट, ऊ जस्ताको तस्तै हो त्यसले त्यहाँ गएर प्रचार गर्दैछ होइन निनवेमा गएर। तर 4 अध्यायमा दुःखको कुरा के छ? के गर्दैछ यो? योना परमेश्वरभन्दा अलिकति अगाडि हिँड्दैछ। परमेश्वर त रिसाउनु, म मरुन्जेल रिसाउँछु होइन। परमेश्वरको निर्णयमा ऊ के छैन? सहमत छैन। भनेको प्रभु यो चाहिँ ठिक भएन है, तपाईँको निर्णय त निर्णय गर्नु त यो यस्तो होइन नि त निर्णय गर्ने, प्रभुलाई नै सिकाउँछ त्यो चाहिँ, ऊ सहमत छैन नि त प्रभुको निर्णयमा। त्यसले गर्दा एउटा कुरा के हो भने प्रभुका हजार आँखा छन्, हाम्रा एउटा मात्र आँखा छन्, प्रभुका हजार बाटा छन्, हाम्रा एउटा बाटा छन्। त्यसले गर्दाखेरि अब एकदमै राम्रो मान्छे थियो योना। यो 4 अध्याय केबाट सकिन्छ? प्रश्नवाचक चिन्हबाट सकिन्छ होइन। अब तपाईँले हामीले कुरा बुझौँ, योना मलाई सबैभन्दा मनपर्ने व्यक्ति हुन् योना। योना किन गएनन् भन्दाखेरि चाहिँ यो डरले पनि होइन, यो शत्रुताले पनि होइन, यो चाहिँ मतलब मार्छन् भनेर पनि होइन, तर नबाँचुन् भन्ने कुरा यहाँ एउटा फ्याक्ट लगभग कुरा आएको छ, बाइबलमा लेखेको छ। एउटै कारणले कि योनाले चाहिँ परमेश्वरलाई एकदम नजिकबाट चिन्थ्यो। के भनेर चिन्थ्यो? यहाँ बाइबलमा लेखेको छ है, अहिले म पढ्छु। के भनेर चिन्थ्यो? ल हेर्नुहोस् के कारणले। यो डरले भनेर प्रचार नगरौँ है, डर एक थोपो पनि होइन। ऊ डराउँदैन थियो भन्ने कुरा थाहा छ? के कारणले ऊ डराउँदैन थियो भन्नुहोस् त?
उसँग परमेश्वर परमेश्वरमा विश्वास गरेको,
ऊ डराउँदैन थियो भन्नेको उत्तर दिनुहोस् त त्यसै अध्यायबाट।
परमेश्वरमा बढी विश्वास गरेको थियो।
हो, तर उसले के गर्दैछ उसले त्यहाँ?
मलाई समुद्रमा मलाई फालिदेऊ,
हो, के भन्दैछ? मलाई टिपेर फ्याल्थ्यो भन्दैछ। उहाँ मान्छे डराएर रोएर कराएर उहाँ आफ्नो जीवन बचाउनु त्यत्रो, ऊ के भन्दैछ? मलाई फ्याल्थ्यो भन्दैछ। डराउँदो रहेछ त। अनि फेरि के भन्छ? त को होस् भन्दा के भन्दैछ?
म हिब्रू हुँ,
हो, अब म यो न म रामबहादुर श्यामबहादुर पनि छोडेर म हिब्रू हुँ, म के गर्छु? स्वर्ग र आराधना गर्छु।
स्वर्गका परमेश्वरको आराधना गर्छु।
कस्तो निडर थियो। त्यहाँ पनि त अन्य जातिहरू थुप्रै थिए जहाजमा है, त्यही भएर आफ्नो आफ्नो परमेश्वरलाई पुकार गऱ्यो भनेर लेखेको छ नि त। अब के कारणले यो डरले भनेर कहिले पनि प्रिच नगरौँ। यहाँ लेखेको छ बाइबलमा। आउनु 4 अध्याय खोल्नुहोस् त, यो एकदमै आवश्यक छ है, यो अलिकति उल्टो प्रचार हुन्छ धेरै ठाउँमा, त्यही भएर 4 खोल्नुहोस्। त्यहाँनिर यसै कारणले भनेर सुरु गरेको छ। ल पढ्नुहोस्, कसले भेट्नुभयो?
कति पढ्ने सर?
खोजेर पढ्नुहोस्, भेटाइहाल्नुहुन्छ।
योनाको 4 अध्यायको कतिदेखि?
4 को हो, भेटाउनु भयो?
हजुर।
ल पढिदिनुहोस् त, किन नगएको रहेछ? यहाँ पढिदिनुहोस्, 2 पढिदिनुहोस् ल, किन नगएको ऊ त्यहाँ लेखेको छ काम।
अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे,
परम प्रभुलाई यसो भनेर प्रार्थना गरे,
हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र?
म आफ्नो घरमा छँदै भनेको, यहाँ हेर्नुहोस् एकचोटि, यहाँ घरमा छँदै नहिँडी निनवे जानको लागि हिँडे, नहिँडी तार्सी जानको लागि, यहाँ हुँदै पढ्नुहोस् त
यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ।
एकैछिन, अलि एउटा छुटाउनु भयो तपाईँले, अझै पढ्नुहोस् राम्रोसँग।
म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ?
ओ, अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? अब भन्नुहोस् त,
यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ।
यसै कारणले, के कारणले तर्सी भएर गएको छ? अब यहाँ पढ्नुहोस्,
तपाईँ अनुग्रहकारी र करुणामय,
तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त,
रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनमा बेखुसी हुनुहुने परमेश्वर
दुःख दिनमा बेखुसी हुनुहुने अथवा हुनुहुन्छ, मैले जानेको थिएँ।
हुनुहुन्छ भनी मैले जानेको थिएँ।
डरले हो? उसले के भन्दैछ? तर म घरमै ठिक थिएँ त, मलाई बाटोमा आएर होइन, जहाज चढेर होइन, तार्सी जाँदै गर्दा होइन, मलाई घरमै हुँदा थाहा थियो। तपाईँ मान्छेलाई दुःख दिन चाहनुहुन्न, तपाईँ अनुग्रहकारी हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, मलाई थाहा थियो, मलाई पहिल्यै थाहा थियो। अन्तिममा गएर तिनीहरू क्षमा आयो भने तपाईँले के गर्नुहुन्न? मार्दैन तपाईँले, मलाई थाहा थियो प्रभु। ऊ नजानुको कारण एउटै कारण थियो, उसले प्रभु एकदम नजिकबाट चिनेको थियो। तिनीहरूले क्षमा माग्यो भने परमेश्वर फेरि छोडिदिए भनेर भन्नुहुन्छ, बेकार त्यहाँ गएर भविष्यवाणी गरेको उनीहरू मरेर आफू तमासा हुन्छ भन्ने मात्र कुरा हो। डरले होइन उसलाई, त्यहाँ शत्रुले मार्छन् भनेर होइन, कदम कदम कदाचित कुनै पनि कारणले त्यो कुरै मिल्दैन। यति धेरै विश्वास थियो उसमा प्रभुमा। प्रभुलाई कति नजिकबाट, आँखा आँसु आउँछ यो पढ्दाखेरि, कति नजिकबाट चिनेको थियो होला उसले। तपाईँ कति कृपालु हुनुहुन्छ मलाई थाहा थियो, तपाईँ कति रिस गर्नमा धैर्यवान हुनुहुन्छ मलाई सबै त मलाई यहाँ आएर होइन, मलाई घरमै त थाहा थियो त यो कुरो भनेपछि यसै कारणले भनेर लेखाएको छ नि त। ऊ किन तार्सिस गयो? यो कारणले भनेर लेखाएको छ नि त। त्यसले गर्दाखेरि हामीले धर्मशास्त्र बाइबल पढ्दाखेरि एकदमै राम्रोसँग पढ्नुपर्छ। कति ठाउँमा चाहिँ योना डरले तार्सिस भागे, प्रिय हामी डरले भाग्नु हुँदैन भन्नुहुन्छ।
हामी डरले भाग्नु हुँदैन कुरा ठिक छ, तर अगाडि कुरा त बेठिक हो नि त। योना त डरले भागेको होइन नि। योना त परमेश्वरको कृपा, परमेश्वरको दया, परमेश्वरको अनुग्रहलाई जानेर चाहिँ उसले के गर्न खोज्दैछ, प्रभु तिनीहरू धेरै पापी छन्, बरु तिनीहरू चाहिँ अघि यहाँ एउटा लेख्नु भएको थियो नि माथि, बरु तिनीहरूले क्षमा नपाए हुन्थ्यो भन्ने चाहिँ उसलाई थाहा थियो। त्यही भएर ऊ जान पनि मानेको थिएन। त्यसले गर्दा ऊ डरले होइन, ऊ चाहिँ प्रभुलाई नजिकबाट प्रभु कृपालु हुनुहुन्छ भन्ने कुरा जानेर, प्रभु दयावन्त हुनुहुन्छ भन्ने कुरा जानेर ऊ जान्न खोजेको है। त्यसले गर्दाखेरि अब हामी अर्को एउटा पनि यस्तै प्रसङ्गमा जाउँ, अनि त्यसपछि अर्को क्लासमा हामी अर्को चाहिँ क्लास अलिकति लामो हुन्छ, त्यसले गर्दा खानापछि जाउँ हामी। अर्को एउटा पुस्तक हामी खोलौँ, अयुबको। एउटा प्रश्न धेरैतिर आउने प्रश्न यो पनि हो। अयुब परीक्षामा पास हुन्छ भन्ने कुरा परमेश्वर थाहा थियो कि थाहा थिएन? थाहा थियो। धेरैजनाको प्रश्न आउँछ, यदि परमेश्वरलाई अयुब पास हुन्छ भन्ने थाहा थियो भनेपछि किन चाहिँ परीक्षा गर्नुपर्थ्यो त, होइन? धेरै ठाउँमा यो प्रश्न आउँछ। र अर्को प्रश्न पनि यो आउँछ, एकदमै भास्ट कुरातिर जाउँ अलिकति हामी, यो नर्मल कुरातिर मात्र नगइकन। अर्को कुरा पनि मान्छेले के गर्छन् भने पाप आउँछ भन्ने थाहा भएपछि परमेश्वर किन आदम बनाउनु भएको त हो? एकदमै गहिरो प्रश्न हो नि त यो है। पाप आउँछ, परमेश्वर सर्वदर्शी हुनुहुन्छ, अब परमेश्वरले किन बनाउनु भयो त कसलाई? आदमलाई। अब यहाँ के भनिँदैछ भन्दाखेरि यहाँ भनिँदैछ अयुब पास हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो कि थाहा थिएन भन्दा थाहा थियो, किनकि उहाँ सर्वदर्शी परमेश्वर हुनुहुन्छ। परमेश्वरले किन चाहिँ त्यो के गर्नुभयो, उसमाथि परीक्षा आउनलाई अनुमति दिनुभयो हो? परमप्रभुले अनुमति दिनुभएको, किन अनुमति दिनुभयो भन्दाखेरि एकदमै सिम्पल कुरा छ, हेर्नुहोस्, धेरै सिम्पल कुरा छ। हो, परमप्रभुलाई थाहा थियो। कति पर्सेन्ट थाहा थियो? 100% थाहा थियो अयुब पास हुन्छ भनेर। आदमलाई परमेश्वरले के प्रश्न सोध्नुभयो? पाप गर्ने बित्तिकै के प्रश्न सोध्नुभयो?
त कहाँ छस्?
त कहाँ छस् भनेर सोध्नुभयो। यो प्रश्न एकदम राम्रो छ, राम्रो छ। परमेश्वरले सोध्ने प्रश्न ठिक छ यो? त कहाँ छस् भनेर सोध्नुभयो।
छैन, छैन,
हजुर भन्नुहोस् न अलिक मजाले।
ठिक छैन।
वास्तवमा किन उचित छैन यो प्रश्न?
किनभने परमेश्वरले जान्नुहुन्थ्यो।
आमेन। परमेश्वरलाई थाहा छ त आदम कहाँ छ भनेर। सृष्टिको कुनै पनि कुरा परमेश्वरको दृष्टिमा लुक्छ? परमेश्वरलाई थाहा छ, तर परमेश्वर के सोध्दै हुनुहुन्छ? आदम त कहाँ छस्? परमेश्वरले नदेखिन गएको हो।
जवाब केही पनि छैन।
यति हो कुरा कि परमेश्वरलाई थाहा थियो, तर आदमलाई स्वयंलाई कहाँ छ भन्ने कुरा थाहा थिएन। त्यो जताउनलाई परमेश्वरले त्यो सोधिराख्नु भएको छ। र अयुबको कुरामा एकदमै ध्यान दिनुहोस्, यो विश्वासले बुझ्नुपर्छ। अयुबमाथि किन परीक्षा आयो भन्दाखेरि परमेश्वरलाई थाहा थियो अयुब पास हुन्छ भनेर। अयुबको विश्वास र भरोसा परमेश्वरलाई थाहा थियो, तर यस कारणले त्यो परीक्षा थाहा थिएन अयुब पास हुन्छ भनेर। अयुबको छिमेकीलाई थाहा थिएन वास्तविक विश्वास र भरोसा के हो भन्ने कुरा। उनीहरूलाई के लाग्थ्यो, यस्तो परीक्षा आयो भने त कसले सहन सक्छ भन्ने लाग्थ्यो। उसको श्रीमतीले भनेर गइन होइन, त पनि मर, तेरो परमेश्वरलाई छ भनेपछि यो परीक्षा यस कारणले आवश्यक थियो। परमेश्वरलाई थाहा नभएको कारणले गर्दा होइन, ऊसँगै सुत्ने श्रीमतीलाई, उसका छोराछोरीलाई, उसका ती समाजलाई थाहा थिएन कि वास्तविक विश्वासको शक्ति र विश्वासको नमुना कस्तो हुन्छ भन्ने कुरा थाहा थिएन। त्यो कुरा चाहिँ देखाउनको निमित्त यो परीक्षा आवश्यक थियो। कहिलेकाहीँ तपाईँले राम्रो गर्दा गर्दै पनि, तपाईँले एकदमै राम्रो गर्दा गर्दै पनि तपाईँमा कहिलेकाहीँ दुःख आउँछ, कष्ट आउँछ। तपाईँलाई लाग्छ म यत्रो प्रार्थना गर्छु, यत्रो उपवास बस्छु, म यस्तो गरिरहेको छु, त्यस्तो गरिरहेको छु, मलाई नि मेरो नै किन औँला भाँचिनु पर्यो, मेरो नै किन खुट्टा भाँचिनु पर्यो, मलाई नै किन ऋणी लिन्छ, मलाई नै किन दुःख भयो। तपाईँ इमान्दार हुँदा हुँदै पनि कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ। तर यो कारणले हो त्यो भएको कि परमेश्वरले अरूलाई देखाउँदै हुनुहुन्छ दुःखमा पनि यस्तो हुनुपर्छ स्थिर भनेर, रोग लाग्दा पनि यस्तो हुनुपर्छ स्थिर भनेर परमप्रभुले अरूलाई देखाउनको निमित्त तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ। परमप्रभु धन्यवाद भन्नुहोस्। तपाईँले गल्ती गरेर दुःख आयो भने तपाईँलाई समस्या भएको हो त्यो, तर तपाईँले ठिक गर्दा गर्दा, पावलले त्यही भन्छ नि, तर तपाईँले ठिक गर्दा गर्दा पनि तपाईँलाई दुःख आयो भने तपाईँले सोच्नुहोस् कि परमप्रभुले तपाईँलाई एउटा औजारको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। हालेलुया। र परमप्रभुको औजार हुँदा खुसी हो कि दुःख हो? खुसी, एकदमै खुसीको समय हो कि परमप्रभुले हामीलाई एउटा औजारको रूपमा प्रयोग गर्नुभयो भने। त्यसले गर्दाखेरि यो पापको विषयमा पनि हामीले परमेश्वरलाई थाहा थियो पाप आउँछ भनेर, तर पापको नतिजा कस्तो हुन्छ भनेर ब्रह्माण्डमा भएका कुनै पनि स्वर्गदूतलाई थाहा थिएन। चाखेको थिए पहिला? चाखेको थिए? थिएन। तपाईँहरू कतिजना करेन्ट लागेको छ? हात उठाउनुहोस् त। करेन्ट लागेको धेरै लागेको छ। करेन्ट नलागेको हाम्रो पास चाहिँ हजुरको शुभ नाम? हजुरको शुभ नाम?
हजुरलाई करेन्ट लागेको छ अरे, हजुर शुभ नाम दानियल पास्टरज्यू। हजुरलाई करेन्ट लाग्यो भने के हुन्छ थाहा छ? केही चाहिँ सुन्नु भएको छ? करेन्ट लाग्यो भने के हुन्छ? झड्का हान्छ होइन, होइन? अलि धेरै लाग्यो भने तान्छ, त्यहीँ खरानी हुन्छ, सबै थाहा छ है? थाहा छ। हेर्नुहोस्, यहाँ जतिजना करेन्ट लागेको छैन नि, करेन्ट नलागेकोलाई के थाहा छ? करेन्ट लाग्यो भने यस्तो हुन्छ रे भन्ने थाहा छ, तर ठ्याक्कै यस्तै हुन्छ, यस्तो झड्का थाहा छ? थाहा छ? थाहा छैन। करेन्ट लागेलाई चाहिँ के थाहा छ? यस्तो खालको झड्का हान्छ भन्ने थाहा छ। तर करेन्ट नलागेकोले जतिसुकै पढौँ नि, उसले चाहिँ के थाहा छ? करेन्ट लागेकोलाई वास्तविक यस्तै हुन्छ भन्ने थाहा छ, करेन्ट नलागेकोलाई यस्तै यस्तै खालको हुन्छ अरे भन्ने मात्र थाहा छ है।
लाग्नेलाई पनि धेरै अनुभूति होला, फरक फरक अनुभूति
लाग्नेलाई चाहिँ के थाहा छ त? लाग्नेलाई के थाहा छ? फरक फरक ठाउँमा फरक फरक।
हो।
लाग्नेलाई चाहिँ करेन्टको झड्का यस्तो हुन्छ भन्ने थाहा छ होइन। भनेपछि अब आगोको पनि त्यस्तै, आगोले पोल्दा पुरै पोलिरहन्छ, पछिसम्म पछिसम्म एकदमै चरचराउँछ भन्ने कुरा थाहा होला, तर आगोले नपोलेको मान्छेलाई पनि सुनेको छ उसले, यस्तै हुन्छ अरे भन्ने थाहा छ, तर उसले भोगेको छ, ऊ भोगी भक्त छ छैन। त्यसले गर्दा पापको बारेमा परमेश्वरले प्रचार गर्दाखेरि पापको नतिजाको बारेमा यस्तो हुन्छ रे भन्ने थाहा हुन्छ, तर यस्तै हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि यहाँनिर पछि कुनै दिन पढाउँला यो कुरा। हेर्नुहोस्, एउटा छोरालाई धनी बाउको कुरा गरौँ। धनी बाउले छोरालाई सबै कुरा दिँदै गर्दाखेरि के लाग्छ भने मेरो बाउले सबै कुरा मलाई दिन सक्छन् है, सबै कुरा दिन सक्छन्, मलाई मेरो बाउले सबै कुरा दिन सक्छन्, यो लाग्छ। र यतिसम्म लाग्छ मेरो बाउले मलाई ज्यान पनि दिन सक्छन् होला पऱ्यो भने, यतिसम्म लाग्छ। तर ज्यान दिएको चाहिँ उसले देखेको हुँदैन। बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यस्तो लाग्छ कहिलेकाहीँ त बाउले सबै कुरा किनिदिने, पढाइदिने, लेखाइदिने, है मेरो बेटालाई मेरो बाबुलाई भनेर सबै कुरा। तर इनफ्याक्ट बच्चा मर्नुपर्ने ठाउँमा ल मेरो बच्चालाई छोडिदियो म मर्छु भनेर भन्ने अवस्था सायद काहीँ कतै कतै भइ पनि हाल्ला भन्छ बाइबलले। भनेपछि छोरालाई के थाहा छ भने मेरो बाउ मेरो लागि मर्छ भन्ने थाहा छ, तर मेरो बाउ मेरो लागि मर्यो भन्ने चाहिँ थाहा छैन। म ठ्याक्कै मर्न लागेको थिएँ, मेरो बाउले मलाई तानेर आफूले तरबार थाप्नुभयो भन्ने कुरा चाहिँ त्यो फिल्मीमा मात्र हुन्छ हो। त्यसले गर्दा यहाँ चाहिँ के भएको छ भने येशू ख्रीष्ट प्रभु, हाम्रो प्रभु यति प्रेम गर्नुहुन्छ, मानिसको लागि मर्न सक्नुहुन्छ भन्ने कुरा मात्र थाहा थियो पहिला। तर जब येशू ख्रीष्ट आएर क्रुसमा टाँगियो के थाहा भयो? मर्नु पनि हुन्छ भन्ने कुरा थाहा भयो। पहिलो येशू आउनुभन्दा अगाडि हामी के थाहा पाउँथ्यौँ? प्रभु यस्तो प्रभु हो हाम्रो लागि मर्न सक्नुहुन्छ मात्र थाहा थियो। अब अहिले हामी के भन्दैछौँ? यस्तो प्रभु हाम्रो लागि मर्नुभयो। फरक छ कि छैन? फरक छ। पहिला हाम्रो लागि मर्न सक्नुहुन्छ प्रभु, मेरो लागि मेरो बाउ मर्न सक्छ भन्ने थियो भने अहिले मेरो लागि मेरो बाउ मर्नुभयो भन्ने। करेन्ट लाग्दा यस्तो हुन्छ भन्ने कुरा थाहा थियो, तर करेन्ट लागेपछि कस्तो हुन्छ भने रियल टेस्ट चाहिँ करेन्ट लागेको थाहा हुन्छ। भने जस्तै गरी परम प्रभुले यो पाप जब हामी हेर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? Plan of salvation, plan of salvation. यो मुक्तिको योजनामा एउटा मात्र परमेश्वर जो आफ्नो मानिसको लागि मर्नुभयो। नत्र यदि येशू ख्रीष्ट आएर नमर्नु भएको भए ब्रह्माण्डले आज के सिकिरहेको हुन्थ्यो? परमप्रभु मर्न सक्नुहुन्छ हाम्रो लागि, त्यति मात्र थाहा हुन्थ्यो, तर परमप्रभु मर्नुभयो भन्ने इतिहास हुँदैन थियो। बुझ्नुभयो? त्यसले गर्दा परमप्रभुले आदम बनाउनु भयो। परमप्रभुले के बनाउनु भयो? आदम बनाउनु भयो। पाप कसले गर्यो? आदमले गर्यो। पाप आदमले गर्यो, हब्बाले गरी पाप, सृष्टिमा भएका सबै मान्छेले पाप गरे। अब परमप्रभुले पापलाई मार्नुपर्छ। परमप्रभुले पाप कहाँ छ? आदमभित्र छ। पाप कहाँ छ? आदमभित्र छ। अब आदमलाई मार्नको लागि परमप्रभु चाहनुहुन्न, परमप्रभु आफ्नो हातले बनाएको। तर परमप्रभु हामीलाई थाहा छ रोगीलाई प्रेम गर, रोगलाई होइन। परमप्रभु आदमलाई प्रेम गर्नुहुन्छ तर पापलाई होइन। अब के गर्नुपर्नेछ यहाँनिर? अब पापलाई मार्नुपर्नेछ। अब पापलाई मार्नको लागि आदमलाई मार्नु पर्यो। त्यही भएर के भन्नुहुन्छ? एकचोटि माटोमा मरेर फेरि उठ्नुपर्ने कारण के भने यो पापलाई मार्नको निम्ति। अब पुनरुत्थान हुँदाखेरि, मान्छे पुनरुत्थान हुँदाखेरि पाप सधैँको लागि गाडिन्छ, तर आदम मात्र उठ्छ। बुझ्नुभयो? अब मान्छे बनिँदाखेरि एउटा छाया पनि बन्छ। छाया हाम्रो छ कि छैन? छाया छ।
मान्छे बन्यो, छाया अटोमेटिकली बन्यो। हेर्नुहोस् है, मान्छे बन्यो, छाया आफसे आफ बन्यो। अब के हो भन्दा परमेश्वरले मानव यो छायालाई पापको रूपमा हामी हेरौँ, परमेश्वरले यो छायालाई मात्र नष्ट गर्न सक्नुहुन्न, गर्नुहुन्न, छायालाई मात्र। यो छाया कसको? आदमको हो नि त। त्यसले यो छाया सधैँको लागि हटाउन लागि के गर्नुपर्छ? आदमलाई मार्नुपर्छ। भनेको पापलाई सधैँको लागि हटाउन लागि के गर्नु पर्यो? आदमलाई मार्नु पर्यो। परमप्रभु आदमलाई मार्न चाहनुहुन्न। परमप्रभु केलाई मार्न चाहनुहुन्छ? पापलाई मार्न चाहनुहुन्छ। त्यसले गर्दा फेरि यो माटोबाट बनेको भएर फेरि माटोमा गएर अनि फेरि उठ्दाखेरि चाहिँ परमप्रभु के चाहनुहुन्छ? अब चाहिँ महिमित शरीरमा त्यसलाई उठाउन चाहनुहुन्छ, जुन शरीरमा पहिला बनाउनु भएको थियो, पाप बिनाको शरीर। त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई लाग्छ कि परमप्रभुलाई थाहा थियो पापै नआएको भए हुन्थ्यो, करेन्टले जिन्दगी गर्न लागेको हुन्थ्यो, त्यो त राम्रो कुरा हो। तर करेन्ट लागेको मान्छेलाई, आगोले पोलेको मान्छेलाई के थाहा छ भन्दा उसले पढेकोले भन्दा पढेकोले अलि धेरै डेफिनेसन यस्तो हुन्छ नि, स्वाट्ट हानेको मलाई कसले गाला मारेर प्लाङ हाने जस्तो लाग्यो भन्छ होइन। भनेको यो चाहिँ के हो त भन्दा येशू ख्रिस्ट 31 एडीमा क्रुसमा टाँगिनुभन्दा अगाडि प्रभु मानिसको लागि मर्नुहुन्छ है भनेर मात्र थाहा थियो। तर 31 एडी पछाडिको अहिलेका किन त अयुबलाई चाहिँ त्यत्रो सङ्कष्ट अथवा परीक्षामा परमप्रभुले सहमति जनाउनु भयो भन्दाखेरि कारण यही हो, परमेश्वरलाई थाहा थियो अयुब पास हुन्छ, परीक्षा नगरे भए हुन्थ्यो, तर कारण यही हो, उसैसँग सुत्ने श्रीमतीलाई थाहा थिएन अयुब पास हुन्छ भनेर। विश्वासको शक्ति त्यो समाजलाई थाहा थिएन, उसका साथीहरूलाई थाहा थिएन। त्यसले गर्दा कतिचोटि यस्ता घटनाहरू घट्छन् जो हाम्रो निमित्त नभइकन हामीलाई प्रयोग गरेर अरूलाई परमेश्वरले ठुलो पाठ सिकाइराख्नु भएको हुन्छ। तसर्थ त्यही भएर 8 अध्याय रोमीले के भन्छ, जे हुन्छ विश्वास गर्नेहरूका निमित्त भलाइको निमित्त हुन्छ। आमेन।